विश्वास गर्नेछन् यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। 18मा छ, तिनीहरू सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले तिनीहरूको हानि गर्ने छैनन्। तिनीहरूले आफ्नो रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। सबैले भन्नुहोस् हालेलुया।
That authority only comes from Jesus Christ.
अनि त्यो अधिकारमा चाहिँ परमेश्वर येशू ख्रीष्टबाट मात्रै आउँदछ।
It's not our own. The source of the authority only has to come from Jesus.
अनि अधिकारको स्रोत चाहिँ परमेश्वरबाट मात्रै आउँदछ।
It is not from us and from any other gods or any other spirit.
अनि कुनै पनि संसारको कुराहरूबाट होइन, हामीबाट होइन, कुनै पनि चिजबाट होइन, तर त्यो अधिकार चाहिँ परमेश्वर ख्रीष्ट येशूबाट मात्रै आउनेछ।
I had in my own life when I had to rise up and use the authority of the Lord Jesus Christ.
अनि यो मेरो अधिकार छ कि मेरो जीवनमा अधिकार छ, परमेश्वर त्यो अधिकार दिनुभएको छ कि त्यो म उठ्नु र त्यो अधिकारलाई प्रयोग गर्नुलाई।
Because devil, the Bible calls devil is accuser of the brethren.
अनि शैतान चाहिँ के हो भन्दाखेरि चाहिँ डेभिडले चाहिँ शैतानले चाहिँ के गर्छ भन्दा चाहिँ तपाईँ र हाम्रो मान्छेलाई चाहिँ प्रयोग गर्छ।
He comes and accuses. He comes and brings sickness. He comes and brings confusion.
अनि शैतानले के गर्छ, तपाईँ र हाम्रो बिचमा आउँछ र त्यो हामीलाई के हुन्छ, भत्ताभुङ्ग बनाइदिन्छ, जसले बिरामी बनाइदिन्छ, जसले चाहिँ हाम्रो जीवनलाई तहस नहस बनाउँछ शैतानले।
But the Holy Spirit gives us ability to recognize it.
तर पवित्र आत्माले त्यो चिन्हको लागि हामीलाई सहायता गर्नुहुन्छ।
And the Bible calls the accuser as a liar.
अनि वास्तवमा त्यो ढाँट्ने चाहिँ शैतान हो।
So we have to rise up.
त्यसै कारण हामी उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ।
And we can use the authority of the Lord Jesus Christ
अनि येशू ख्रीष्टले जुन दिनुभएको अधिकार छ त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ।
and rebuke the enemy.
अनि शैतानलाई हामीले चाहिँ ढाँट्नुपर्छ, डाँट्नुपर्छ।
You would say, what, sometimes you think, what can I say?
अनि त्यहाँ म के गर्न सक्छु भनेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ।
What can I use to say it so the devil would run?
अनि तपाईँले जुन कुरा भन्दाखेरि के गर्दाखेरि चाहिँ त्यो शैतान भाग्छ त्यो तपाईँले प्रयोग गर्नुपर्छ।
Many times people use a lot of words,
अनि धेरै मानिसले विभिन्न प्रकारका शब्दहरू प्रयोग गर्छ,
and devil's still not listening.
तर शैतानले सुन्दैन।
But in the book of 10, verse 19, Luke 10, verse 19,
लुका 10 अध्यायको 19 पदले भन्दछ,
it is very powerful word, and I use it in my life.
यहाँ चाहिँ एकदमै एकदमै शक्तिशाली शब्द छ, यहाँ यसरी लेखिएको छ।
This is the verse to memorize for all of you.
अनि तपाईँहरूले यो बाइबलको पदलाई चाहिँ तपाईँले चाहिँ कण्ठस्थ पार्न सक्नुहुन्छ सबैले।
Because when the difficulties come, you use it.
तपाईँहरूको जीवनमा जब कष्ट र सङ्कष्ट आउँछ त्यति बेला तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ यो वचनलाई।
Would you read, Pastor?
यहाँ यसरी लेखेको छ, उहाँले मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने छस् र शत्रुको सारा शक्तिमाथि अधिकार गर्ने छस् छु र गर्ने छस् र कुनै कुरा तिमीहरूलाई हानि गर्ने छैनन्। सबैले भन्नुहोस् हात उठाएर हालेलुया, आमेन। अब सबैले सारा आमेन। भात खानु अब भोक लाग्यो होला है जस्तो लाग्यो सबैजनालाई।
Because it says, I give you all authority.
म तिमीहरूलाई मेरो अधिकार दिनेछु
Over who?
अनि तपाईँले त्यो गर्नेछौ।
Over the scorpions and serpents.
अनि त्यो सर्प तिमीहरूले समात्नेछौ, तर कुनै विषालु कुरोले टोके तापनि तिमीहरूलाई हानि गर्ने छैन।
Who is Jesus giving all the authority?
त्यो अधिकार कसलाई दिइरहेको छ थाहा छ?
Is it for certain people he gives and for certain people he doesn't?
कोही अनि कुनै मानिसलाई दिन्छ, कुनै मानिस नदिने हो त? होइन।
He says, you.
अनि परमेश्वरले भन्नुहुन्छ तपाईँहरू सबैजनालाई हालेलुया।
What kind of power that he says? Just a little bit? Today or tomorrow, or he says, I give you all power.
अनि आज भोलि त्यो शक्ति हो कि सदा सर्वदा लागि त्यो शक्ति दिएको छु भनेर भन्दै हुनुहुन्छ।
And in the end of the verse, it says, and nothing, absolutely nothing should harm you.
अनि अन्तिममा लेख्छ कुनै कुरोले चाहिँ तिमीहरूलाई चाहिँ के गर्ने छैन, हानि गर्ने छैन।
He gives us authority to rise up.
अनि उहाँको अधिकारले चाहिँ उठ भनेर चाहिँ तिमीहरू चाहिँ अगाडि बढ भन्ने अधिकार दिएको छ।
Church needs to rise up.
अनि मण्डली चाहिँ अब अगाडि बढ्नु पर्यो, मण्डली उठ्नु पर्यो।
Take a position with Christ.
अनि येशू ख्रीष्टसँग उठेर अगाडि बढ्नु पर्यो।
And not just stand for yourself, but stand for your loved ones.
अनि तपाईँले यसरी बस्ने मात्रै होइन, अझ अगाडि बढ्ने, शैतानले भनेको कुरा सुन्ने होइन, अझ अगाडि बढ्ने हो।
Because we have an accuser who accuses every day, day and night, it says in Book of Revelation.
अनि प्रकाशको पुस्तक चाहिँ यदि तिमीहरूलाई के गर्छ, यदि तिमीहरू चाहिँ उनीहरूलाई थिच्नु चाहिँ तिमीहरू थिचिनेछौ, तर तपाईँहरूमा थिचिने अगाडि बढ्नेहरू हो।
We don't want to allow the enemy To come into our minds and start telling us who we are.
अनि शैतानलाई कहिले पनि तपाईँको दिमागमा शैतान बस्न दिनु हुँदैन, जहाँ कि तपाईँ चाहिँ तपाईँहरू नै हो।
In our mind, we're supposed to have a word of God.
अनि तपाईँको वचनमा चाहिँ प्रभुको वचन घुसाउनुहोस्, लगाउनुहोस्।
If we have the word of the Lord in our heart,
यदि परमेश्वरको वचन हाम्रो हृदयमा छ भनेदेखिलाई
then we learn to trust,
अनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ,
we learn how to fight,
अनि हामी यस्तो शैतानसँग लडाइँ गर्न सक्छौँ,
we learn how to discern.
अनि हामी त्यो बुझ्न सक्छौँ।
And when we use all of those things,
अनि जुन कुरा हामीले अधिकारलाई प्रयोग गर्छ भनेदेखिलाई
then we use our authority.
अनि हामीले त्यो अधिकार प्रयोग गर्न सक्नेछौँ। सबैले भन्नुहोस् हालेलुया।
If we don't trust God,
यदि हामीले परमेश्वरमाथि भरोसा गरेनौँ भनेदेखिलाई, यदि परमेश्वरको वचन हामीले प्रयोग गरेनौँ भनेदेखिलाई र मानिलिएनौँ भनेदेखिलाई
then we don't know what we're doing.
अनि यो कुरो गर्नु हुन सक्ने छैन।
Discernment,
अनि बुझ्नु भनेको चाहिँ चिन्नु एकदमै महत्त्वपूर्ण कुरा छ।
it's very important to understand what to do in your situation.
अनि तपाईँको परिस्थितिमा कसरी बुझ्ने भन्ने कुरा साह्रै महत्त्वपूर्ण कुरो छ।
It works together.
अनि त्यसरी सँगै काम गर्नुपर्छ।
And many times, devil comes as a deceiver.
अनि धेरैचोटि चाहिँ अनि शैतान आएर तपाईँलाई चाहिँ झुकाउँछ।
First, he tells you,
अनि तपाईँलाई पहिलोचोटि आएर भन्दछ,
go and drink,
अनि खाऊ, गएर खाऊ पिऊ, अनि गएर चाहिँ नराम्रो काम गर,
go fornicate, go and do all the bad things.
अनि नराम्रो नकारात्मक कुराहरू गर।
And then person get those done.
अनि जुन मान्छे त्यो कुराहरू गर्छ,
And then devil comes and he says, oh, you are such a sinner. How could you do that?
अनि शैतान आएर फेरि भन्छ त्यति बेला चाहिँ, हो त यस्तो पापी छस् त कसरी चाहिँ त्यो कुराहरू गर्न सक्छस् भन्छ शैतानले फेरि आएर।
See how tricky he is?
अनि ऊ चाहिँ कस्तो झुक्याउने शैतान हो हेर्नुहोस् त।
First he pushes you to do it, and then he accuses you.
अनि पहिला सुरुमा गर गर भन्छ, अनि पछि चाहिँ उसले यो नराम्रो काम गरिस् भनेर झुकाएको हुन्छ।
But Jesus came to set us free.
अनि येशू ख्रीष्ट आउनुभयो र उहाँले हामीलाई पूर्ण रूपमा स्वतन्त्र दिनुभयो।
And he came to clean us, change us, and process us for his purpose.
अनि उहाँले चाहिँ हामीलाई शुद्ध पार्नुहुन्छ र उहाँले हामीलाई उठाउनुहुन्छ र उहाँको उद्देश्यमा तपाईँ र मलाई प्रयोग गर्नुहुनेछ। हालेलुया, हालेलुया। होइन, अब अलिक चाहिँ सुन्नुभयो कि असफल हुनुहोस्। हालेलुया। हात उठाउनु। अब गर्नुहोस्, यसो गर्नुहोस् सबैजना, ल। ओइ, अझै सबैले पछाडिको सबैजना ल्याउनु। गुड, धन्यवाद है।
Authority belongs to children, authority belongs to women, authority belongs to men. Doesn't matter how old you are.
अनि तपाईँहरू जति नै पुरानो, जति नै बुढो अर्थात् नानी हुन्छ, नानीहरूको लागि त अधिकार छ, जवानहरूको लागि पनि अधिकार छ। तपाईँलाई बुढो अवस्था जवानहरू सबैलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हालेलुया।
If you have a relationship with the Lord Jesus Christ, you have authority.
अनि यदि तपाईँको असलसँग सम्बन्ध प्रभु येशू ख्रीष्टमा छ भने तपाईँलाई परमेश्वरले त्यो अधिकार दिनुभएको।
Authority.
जब पातपाचुके हुन्छ, जब नराम्रो कुरा हुन्छ, जब झगडा हुन्छ, लडाइँ हुन्छ, त्यति बेला त्यो अधिकारलाई हामीले प्रयोग गर्न सक्छौँ। हालेलुया।
And I also wanted to give you that example.
अनि फेरि म तपाईँलाई अर्को उदाहरण दिन चाहन्छु।
You know, in Nepal, we see a
सबैले भन्नुहोस् न, सबैजना सुतिरहनु हुँदैछ क्या हो? हालेलुया। अन्त बिहान खाजा नि खानु पाउनु होला, कतिले त्यो हेर्नु होला है।
In my own life, I had to go through many difficult situations.
अनि म मेरो आफ्नो व्यक्तिगत जीवनमा धेरै चुनौतीहरूसँग मैले सङ्घर्ष गरेको छु।
And some of you probably also.
अनि हुनसक्छ तपाईँहरूको जीवनमा त्यस्तो हुनसक्छ।
Because we're all on this earth.
अनि हामी किनभने यो संसारमा भएको कारणले यस्तो चुनौतीहरू सामना गर्न आवश्यक पनि छ।
And I prayed many prayers and I fasted many fasting days.
अनि म धेरैचोटि चाहिँ प्रार्थना गरेँ, धेरैचोटि चाहिँ म उपवास बसेको छु।
And the Lord was just holding me under his hand. अनि परमेश्वरले मलाई आफ्नो हातमा उहाँले मलाई चाहिँ डोर्याउनु भएको छ। हालेलुया। Not to destroy me,
तर त्यसले नाश गर्नु होइन।
but I would be developed to be able to travel to different countries.
अनि त्यो चाहिँ के को लागि मलाई विकास गर्नु पर्छ, संसारभरि प्रभुको सुसमाचार सुनाउनको लागि चाहिँ उहाँले मलाई बनाउनु भएको रहेछ। हालेलुया।
That the fear would be removed from my life.
अनि मेरो जीवनबाट मेरो डरहरू सब हटेर गयो।
Then I would be walking in by his faith
अनि म उहाँको विश्वासमा अगाडि हिँडिरहेँ।
and be obedient to his voice.
अनि उहाँको स्वरमा चाहिँ म उहाँले जे भन्नुभयो त्यो मैले आज्ञा पालन गरिरहेँ।
That he would develop my ears to hear him.
अनि मैले चाहिँ उहाँको शब्द सुन्नलाई चाहिँ मैले विकास गरेको छु। हालेलुया।
Your biggest desert in your life is the best time of your life.
यदि तपाईँको जीवनमा मरुभूमिको समय आयो भने त्यो असल कुरा हो। यदि तपाईँको जीवनमा चुनौती आयो भने त्यो राम्रो कुरा हो। त्यो चुनौती र त्यसले चाहिँ तपाईँलाई अगाडि अझै बढाएर बलियो बनाउनेछ। हालेलुया।
I'm encouraging you right now.
अनि तपाईँलाई म यो उत्साह दिन चाहन्छु कि
If you're praying today and you feel like Lord doesn't hear you,
यदि आज तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वर त्यो वचन मेरो प्रार्थना सुन्नुभएको छैन जस्तो लाग्छ, तर परमेश्वर त्यो पक्का सुन्नुहुनेछ।
He hears you.
हालेलुया।
He's just developing your ear to hear Him.
अनि तपाईँको कानलाई परमेश्वरले विकास गर्नेछ सुन्नको लागि र बुझ्नको लागि।
If you feel like He is not answering your prayers,
यदि तपाईँको प्रार्थनालाई उत्तर दिएको छैन जस्तो लाग्छ भने
it's because the timing has not come yet.
अनि त्यो समय नआएको हुन सक्छ।
He is God, God of miracles.
अनि परमेश्वरले अचम्मको कामहरू तपाईँको जीवनमा गर्नुहुनेछ।
He knows exactly what's going on in your life.
अनि तपाईँलाई परमेश्वरले के गर्ने भन्ने कुरा तपाईँलाई परमेश्वरले बुझ्नुहुन्छ र परमेश्वरले जान्नुभएको छ।
And when you're asking Him, Lord, why is this things happening to me?
अनि तपाईँले भन्न सक्नुहुन्छ, प्रभु यो कुरा कहिले मेरो जीवनमा हुन जानेछ भनेर तपाईँले उहाँलाई प्रश्न सोध्न सक्नुहुन्छ।
He's not always going to answer you.
धेरैचोटि तपाईँलाई त्यो उत्तर दिन सक्नुहुन्न, उहाँको समयमा आएपछि उहाँले त्यो कामहरू गर्नुहुनेछ। हालेलुया।
One time He told me, Marina, it's not of your business what I am doing with your life.
अनि कतिचोटि हुन्छ, म तिम्रो विषयमा छुइनँ भनेर कतिचोटि भन्नुहुन्छ परमेश्वरले।
When I'm going to get done, you're going to like it.
अनि तर उहाँले जुन कुरा गर्नुहुन्छ त्यो उहाँले मन पराउनुहुनेछ, अनि त्यो सत्यतामा हुनेछ।
And that's the truth. And it's best that I learn not to ask Him why.
अनि कतिचोटि चाहिँ म उहाँलाई सोध्दिनँ,
Regardless what situation you are in,
किनभने तपाईँको परिस्थिति अनुसार उहाँले बुझेको हुन्छ।
when you do not have a way out,
यदि तपाईँ चाहिँ उठ्नु भएन र बुझ्नु भएन, यदि तपाईँ बिउजिनु भएन भनेदेखिलाई
maybe you don't see way out,
अनि तपाईँले देख्नु पनि सक्नुहुन्न।
it's best to ask Him,
अनि उहाँलाई माग्नुहोस् अनि भन्नुहोस्,
Lord, what are you teaching me and what do I not see?
Prabhu मलाई किन मलाई के सिकाइरहनु भएछ र किन मलाई देखाउनु न, तपाईँलाई प्रश्न सोध्न सक्नुहुन्छ।
He's developing us.
अनि उहाँले हामीलाई विकास गर्नुहुन्छ त्यसरी नै।
He wants us to hear Him all the time.
अनि धेरैचोटि उहाँले हामीलाई सोध्न चाहनुहुन्छ,
He also wants us to obey Him.
अनि उहाँको वचनलाई आज्ञा पालन गर्न चाहनुहुन्छ।
And today we as women,
अनि आज दिदीबहिनीहरू भइसके पछाडि
we have that authority to pray for our kids,
अनि हाम्रो अधिकार छ हाम्रो नानीहरूलाई प्रार्थना गर्न,
pray for our families,
अनि तपाईँको परिवारको लागि प्रार्थना गर्न, तपाईँको श्रीमानको लागि प्रार्थना गर्न सक्नुहुन्छ,
our husbands, and also when we pray,
अनि हामीले अर्को लागि पनि प्रार्थना गर्न सक्छौँ।
to believe what we say.
अनि हामीले जे कुराहरू त्यो प्रार्थनामा, त्यो विश्वासमा चाहिँ दह्रो हुन सकौँ भनेर प्रार्थना गर्न सक्नुहुन्छ।
Authority is not just a loud voice.
अनि अधिकार भन्छ एकदमै चर्को स्वर भन्ने कुरो हुँदैन।
It's your position in Christ Jesus.
अनि येशू ख्रीष्टमा तपाईँको जुन प्रकारको उपस्थिति छ त्यो नै हो।
Because sometimes you only have to whisper
अनि तर कतिचोटि तपाईँले सुन्नुपर्छ बिस्तारै, अनि तपाईँले आफ्नो दिमागमा प्रार्थना मात्रै गर्न सक्नुहुन्छ।
or pray just in your mind, and devil's already running.
अनि त्यति बेला शैतान भाग्दछ।
Because you carry the authority.
अनि तपाईँले अधिकार बोक्नु भएको छ, त्यो अधिकारले तपाईँलाई काम गर्छ।
Because devil knows you're connected with the true living God,
अनि तपाईँलाई शैतानलाई थाहा छ तपाईँ चाहिँ जिउँदो परमेश्वरसँगको सम्बन्ध असल छ भन्ने कुरा थाहा छ,
who is creator of the world,
किनभने यो संसार जसले बनाउनु भएको छ,
who created you,
अनि परमेश्वर जसले यो पृथ्वीलाई बनाउनु भएको छ,
and who came on this earth to die and to be resurrected,
अनि जो यो संसारमा आउनुभयो, अनि उहाँ चाहिँ मर्नुभयो र उहाँ बिउतिनु भएको छ,
to give you that authority
अनि त्यो अधिकार दिनलाई उहाँ बिउतिनु भएको छ, अनि त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
that you could use it in a time of difficulty,
अनि जब तपाईँको दुःखको समय हुन्छ,
to develop compassion in your heart
अनि तपाईँले विकास गर्नुहोस् तपाईँको भित्रको हृदयहरूलाई, अनि तपाईँको मानिसको लागि, अनि तपाईँको वरिपरि जो छ तपाईँले त्यो विकास गरेर उनीहरूलाई दिनुहोस्।
to your people, to those that are around you. And there is many crying people
अनि त्यहाँ धेरै रुइने र भड्केका आत्माहरू छन्, अनि हाम्रो वरिपरि छन्,
around us. And we are broken today.
अनि उनीहरूलाई चाहिँ
If we are broken today,
यदि हामी त्यो भाँच्यौँ भने, यदि हामी त्यो रुयौँ भने,
there is somebody who is even more broken than we are.
अनि तपाईँ र मभन्दा अझै धेरै त्यो दुखित र दरिद्र र एकदम भाँचिएका हृदयहरू छन्।
And we are poor today.
अनि हामी त्यहाँ जान्छौँ,
There is even some more people that are even more poor.
अनि जो हामीभन्दा चाहिँ गरिब भन्दा अरू चाहिँ गरिबहरू हुन्छन्।
We just need to look and see each other like brothers and sisters in Christ.
अनि एकले अर्कालाई हेर्नेछौँ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू।
And that is all I was going to share with you today.
अनि आज म तपाईँलाई यति नै भन्नु गइरहेको छु।
May the Lord bless you
अनि परमेश्वर तपाईँलाई प्रशस्तभन्दा प्रशस्त आशिष दिएको होस्।
and allow this word to grow in your hearts.
अनि तपाईँको हृदयमा त्यो वचनलाई प्रयोग गर्नुहोस् र तपाईँलाई अझै विकास गर्नुहोस्,
Don't forget who you're in Christ.
अनि ताकि प्रभु येशू ख्रीष्टमा तपाईँ अगाडि बढ्नुहोस्। हालेलुया, आमेन।